संविधान संशोधन र निर्वाचन मिति घोषणा मध्ये कुन पहिला भन्नेमा अल्झिएको राजनीतिक गाँठो फुकाउन प्रमुख तीन दलका शीर्ष नेतृत्व सक्रिय। संशोधन विधेयकप्रति लचक हुने एमालेको संकेत। स्थानीय तह पुनर्संरचनाको प्रतिवेदन परिमार्जन पछि मात्र कार्यान्वयनमा लैजान सरकारलाई प्रदेश नम्बर 2 का सांसदहरूको सुझाव। कर्मचारी आन्दोलनका कारण देशैभर स्थानीय निकाय प्रभावित। 1200 मेगावाट बिजुली आयात निर्यात गर्न सकिने बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको डीपीआर स्वीकृत। तनहु सेती जलविद्युत आयोजनाको काम तीव्र। सिरियामा दुई अतिवादी समूहबीच गोली हानाहान, ठूलो संख्यामा मानवीय क्षति भएको आशंका। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लेगमा बार्सिलोना पीएससीसँग 4-0ले पराजित, अर्को खेलमा बेन्फिकालाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म लक्ष्मी। समाचार अब विस्तारमा।
संविधान संशोधन र स्थानीय चुनावको मिति घोषणा मध्ये कुन पहिले भन्नेमा अल्झिएको राजनैतिक गाँठो फुकाउन प्रधानमन्त्री पुष्पकमल दाहाल, सत्ता साझेदार कंग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष केपी ओलीले गैराती अबेरसम्म कसरत गरेका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार ओलीले संविधान संशोधन विधेयकमाथि छलफल अघि बढाउन लचक हुने संकेत दिनुभएको छ। उहाँले आज बस्ने पार्टी पोलिट ब्युरो बैठकमा यसबारे प्रस्ताव गर्ने आश्वासन समेत दिनुभएको छ। तर कुनै पनि बहाना अघि सारेर चुनावको मिति घोषणा ढिलाइ गर्न नहुने उहाँको अडान थियो। प्रधानमन्त्रीका उच्च तहका एक सहयोगीका अनुसार संशोधन विधेयकको विषयलाई लिएर एमाले पहिलोपल्ट आफूलाई नरम रूपमा प्रस्तुत गरेको हो। यसअघि एमाले संविधान संशोधन विधेयक राष्ट्रघाती र असंवैधानिक भएको दावी गर्दै आएको थियो। बालुवाटार बैठकमा देउवा 7 बजे नै पुगे पनि ओली 45 मिनेट ढिला पुग्नु भएको थियो। आज सुरु हुने एमाले पोलिट ब्युरो बैठकका लागि बालकोट निवासमा जारी स्थायी समिति बैठकका कारण ढिलो हुनु परेको ओलीले सुरुमै स्पष्टीकरण दिनुभएको थियो। त्यसपछि दाहालले राष्ट्रपतिले संविधान कार्यान्वयन र निर्वाचनको समयसीमाबारे सोमबार देखाएको संवेदनशीलता पन्छ्याउँदै कसरी अघि बढ्ने जिम्मेवारी प्रमुख तीन दलको भएकाले अब कसैले बहानाबाजी गर्न नहुने बताउनु भएको थियो। दाहाललाई उद्धृत गर्दै उहाँका सहयोगीले भनेका छन्, हेर्दा यो विषय सरकारको मात्र चिन्ता हो कि जस्तो देखिन्छ, तर संविधान कार्यान्वयनमा सत्ता र प्रतिपक्ष भन्ने छैन। अब एमाले पनि बाटो खोलिदिनु पर्यो। दाहालले संविधान संशोधन विधेयक टुङ्गो नलगाई चुनाव मिति घोषणा गरे पनि कार्यान्वयन गर्न मुस्किल पर्ने यथार्थ बुझेर एमाले जिम्मेवार निर्णय लिनुपर्ने बताउनुभयो। देउवाले दाहालको भनाइमा समर्थन जनाउँदै अब एमाले गतिरोध लम्ब्याउन नहुने संक्षिप्त भनाई राख्नु भएको थियो। देउवाले संशोधन विधेयकमाथि छलफल र मतदान गर्ने विषय लोकतान्त्रिक प्रक्रिया हुँदाहुँदै किन एमाले पछि हट्न खोजेको भनी ओलीलाई सोधेको उहाँका निकट सहयोगीले बताएका छन्। देउवालाई उद्धृत गर्दै ती सहयोगीले भने, बरु तपाईँहरूको पनि अन्य कुनै सवाल छ भने खुलेर राख्नुहोस्, अब त तर चुनावको मिति र संशोधन नअड्काउँ। स्रोतका अनुसार देउवाले दाहाललाई पनि घुमाउरो शैलीमा चुनावको मिति तोक्न खुट्टा नकमाउन आग्रह गर्नुभएको थियो। प्रधानमन्त्रीको सचिवालयका सदस्य रमेश मल्लका अनुसार बालुवाटारको बैठकमा निर्वाचन र संशोधन विधेयककै विषयमा केन्द्रित भएको थियो। चुनावका लागि सर्वत्र दबाव बढिरहेका बेला प्रमुख तीन दलका शीर्ष नेताहरूले औपचारिक र अनौपचारिक छलफललाई तीव्रता दिएका छन्।
प्रमुख प्रतिपक्षी एमाले मुलुकमा अतिवादी र अनुदारवादी दुवै खालका शक्ति सलबलाउन थालेको निष्कर्ष निकाल्दै तिनको प्रभाव रोक्न तत्काल चुनाव हुनुपर्ने धारणा अघि सारेको छ। एमाले स्थायी समिति बैठकले हिजो मुलुकको राजनैतिक परिस्थिति समीक्षा गर्दै संविधान कार्यान्वयन नहुँदा दुवै खाले शक्तिहरूको प्रभाव बढ्ने भएकाले चुनावी बाटो छिटो तय गर्न सरकारको ध्यानाकर्षण गराएको छ। बैठकपछि एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले भन्नुभयो, अतिवाद र अनुदारवादलाई नियन्त्रण गर्ने उत्तम विकल्प भनेकै निर्वाचन हो। त्यसैले छिटो चुनाव हुने परिस्थिति निर्माण गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष छ। सत्तारूढ दलहरूका गतिविधि चुनाव नगर्ने दिशातर्फ केन्द्रित भएको उल्लेख गर्दै एमाले आपत्ति जनाएको छ। मुलुकको परिस्थिति बिग्रदै जानुमा कंग्रेस र माओवादी केन्द्रले लिएका नीतिहरू मुख्य जिम्मेवार भएको ठहर एमालेको छ। विगतमा तीन दलको सहमतिबाट संविधान आउन सम्भव भएकाले अब त्यसको कार्यान्वयनमा पनि तिनै शक्तिहरूको मजबुत सहकार्य आवश्यक पर्ने एमालेको धारणा छ। त्यसका लागि सत्तारूढ दल र असन्तुष्ट मधेसी मोर्चा समेतलाई सहमतिमा ल्याएर चुनाव हुने वातावरण सृजना गर्न एमाले पनि आफ्नो भूमिकालाई अझै सक्रिय पार्ने बैठकले निर्णय गरेको छ। बैठकको निर्णयमा भनिएको छ, 2074 मङ्सिर अघि तिनै तहको निर्वाचन सम्पन्न गर्नुपर्छ। त्यसका लागि कानुनी र राजनीतिक वातावरण मिलाउन बैठकले ध्यानाकर्षण गराउँदछ।
अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुरको बालकोटमा बसेको बैठकमा माओवादी केन्द्र मधेसी मोर्चाका नेताहरूसँग भइरहेका अनौपचारिक संवादबारे पनि समीक्षा भएको थियो। संवादलाई निष्कर्षमा पुर्याउने, चुनाव हुने सुनिश्चितताका लागि पहल गर्ने धारणा पनि स्थायी समितिको निर्णय रहेको छ। आज सुरु हुने पोलिट ब्युरो बैठकका एजेन्डा तय गर्न बसेको बैठकले 5वटा विषयमा छलफल गर्ने सूची बनाएको छ। अध्यक्ष केपी शर्मा ओलीले बुधबारको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्नुहुनेछ। अध्यक्षको प्रतिवेदन संविधानको कार्यान्वयन, निर्वाचनको वातावरण र पछिल्ला राजनीतिक घटनाक्रम र प्रविधिहरूमाथि केन्द्रित हुने प्रचार विभागले जनाएको छ।
पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले तीन तहको निर्वाचन गर्न आलटाल गरे नयाँ संविधान ल्याउनुको अर्थ नहुने बताउनु भएको छ। हिजो राजधानीमा नागरिक तबकाबाट आयोजित कार्यक्रममा उहाँले चुनाव गर्न ढिलाइले संविधान कार्यान्वयन नहुने र त्यसले प्राप्त राजनैतिक उपलब्धि समेत गुम्ने खतरा रहेको औल्याउनुभयो। उहाँले राजनैतिक नेतृत्वले संविधानको शपथ लिए पनि त्यसको पालना नगरेको आरोप लगाउनुभयो। उहाँको अगुवाईमा नागरिक समाजका अगुवाहरूले गरेको यो दोस्रो कार्यक्रम हो। कार्यक्रममा संविधानविद नीलाम्बर आचार्य, प्राध्यापक केदार भक्त माथेमा, कृष्ण पोखरेल, अमुदा श्रेष्ठ, वरिष्ठ अधिवक्ता शम्भु थापा, डाक्टर भगवान कोइराला, पूर्व मुख्य सचिव विमल कोइराला, अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, कृष्णमान प्रधान, इन्दु तुलाधर, श्री गुरुङ, पुकार मल्लसहित 3 दर्जन भन्दा बढीले राजनैतिक नेतृत्व र नागरिक तबकाको दायित्व र जिम्मेवारीबारे विभिन्न सुझाव राखेका थिए। उनीहरूले माघ 7 गतेभित्र तिनै तहको निर्वाचनका लागि मिति तोक्न, निर्वाचनका लागि आवश्यक कानून समयमै सम्पन्न गर्न, व्यवस्थापिका संसदको पदावधि थप्ने प्रयास नगर्न लगायत 5 बुँदे आह्वान पत्र समेत सार्वजनिक गरेका छन्।
निर्वाचन आयोगले स्थानीय तह पुनर्संरचनालाई फागुन 8 भित्र कार्यान्वयनमा लगे मात्र जेठ 1 सम्ममा स्थानीय निर्वाचन सम्भव हुने बताएको छ। सरकारले कार्यदल बनाएर प्रतिवेदनमाथि सुझाव लिइरहेकाले 5 दिनभित्र पुनर्संरचना कार्यान्वयनमा गइहाल्ने सम्भावना भने देखिन्न। मतदाता नामावली, मतदान स्थल, जनशक्ति परिचालन लगायत अधिकांश कामका लागि पुनर्संरचना प्रतिवेदन कार्यान्वयन गरिनुपर्ने आयोगले बताउँदै आएको छ। निर्वाचन आयुक्त इला शर्माले सरकारलाई पत्र लेखेर आयोगले फागुन 8 भित्र निर्वाचन तिथि तोक्नेदेखि स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने जानकारी गराएको बताउनु भएको छ। स्थानीय तह निर्वाचनको तयारीमा जुटेकाले गाउँपालिका र नगरपालिकाहरू यथाशीघ्र सञ्चालनमा आइसक्नुपर्ने शर्माले बताउनुभयो। उहाँले भन्नुभयो, निर्वाचनको तिथि घोषणापछि आयोगलाई चाहिने 120 दिनको अवधिलाई घटाएर 86 दिनमा झारेका छौँ। त्यसका लागि आगामी 5 दिनभित्र निर्वाचन तिथि घोषणा र स्थानीय तहको प्रशासनिक केन्द्रमा कर्मचारी व्यवस्थापन भइसक्नुपर्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रदेश नम्बर 2 का सांसदहरूले स्थानीय तह पुनर्संरचना आयोगले दिएको प्रतिवेदनलाई परिमार्जन गरेर मात्र कार्यान्वयनमा लान सुझाएका छन्। उनीहरूले आयोगले निर्धारण गरेको स्थानीय तहको संरचना स्वीकार्य नहुने भन्दै जनसङ्ख्यालाई पहिलो प्राथमिकता दिएर तराईमा स्थानीय तहको संख्या बढाउनु पर्ने माग गरेका हुन्। मधेसी मोर्चा तथा सरकारका मन्त्रीदेखि कंग्रेस, एमाले र माओवादी केन्द्रका सांसदहरूको मागमा समानता देखिएको छ। स्थानीय तह पुनर्संरचना आयोगले बुझाएको प्रतिवेदनका सम्बन्धमा प्राप्त गुनासो अध्ययन गरी सुझाव दिन सरकारले गठन गरेको कार्यदलसँगको छलफलमा सांसदहरूले स्थानीय स्तरमा छलफलै नगरी आयोगले गरेको पुनर्संरचनामा धेरै कुरा नमिलेको उल्लेख गरेका छन्।
स्थानीय निकायका कर्मचारीले आफ्नो मागका लागि दबाब दिन कार्यालयको कामकाजै ठप्प पारेका छन्। कर्मचारी आन्दोलनका कारण देशैभरका स्थानीय निकाय प्रभावित भएका छन्। पुनर्संरचनापछिको गाउँपालिका र नगरपालिकामा आफूहरूको सम्मानजनक समायोजनको माग गर्दै माघ 19 देखि चरणबद्ध आन्दोलन थालेका कर्मचारीले फागुन 1 बाट स्थानीय निकायको कामकाज पनि ठप्प पारेका हुन्। स्थानीय निकायको सेवा सुविधाबाट सर्वसाधारण वञ्चित भएका छन्। अपेक्षित रूपमा विकास खर्च हुन नसकेका बेला स्थानीय निकायमा जारी आन्दोलनले त्यसलाई अझै प्रभावित पार्ने देखिएको छ। स्थानीय निकाय कर्मचारी संघका अध्यक्ष हरिकुमार श्रेष्ठले माग सुनवाई नभएपछि आन्दोलन थप सशक्त बनाइएको बताउनुभयो। मन्त्रालयले आफूहरूलाई बेवास्ता गरेको उहाँको आरोप छ। कार्यालय प्रमुख सहित लेखा प्रशासन वा प्राविधिक प्रमुखको जिम्मेवारीमा उपलब्ध भएसम्म हाल स्थानीय निकायमा कार्यरत कर्मचारीलाई पहिलो प्राथमिकता दिनुपर्ने उनीहरूको माग रहेको छ।
नेपाल र भारतबीच 1200 मेगावाट विद्युत आयात निर्यात गर्न सकिने 400 केभी क्षमताको बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण निर्माण कार्य छिट्टै सुरु गर्ने सहमति भएको छ। नेपाल भारतबीच भएको विद्युत व्यापार सम्झौता PTA कार्यान्वयन गर्न गठित दुवै देशका ऊर्जा सचिव रहेको संयुक्त समितिको काठमाडौँमा मंगलबार बसेको बैठकले दोस्रो अन्तर्देशीय प्रसारण लाइन निर्माण सम्बन्धी विस्तृत अध्ययन प्रतिवेदन DPR स्वीकृत गरेको छ। DPR स्वीकृत भएपछि दुई देशबीच दोस्रो अन्तर्देशीय प्रसारण लाइन बनाउने महत्वाकांक्षी योजना अघि बढाउन बाटो खुलेको हो। निर्माणाधीन विद्युत आयोजनाहरूबाट 2075 देखि वर्षायाममा मुलुकको मागभन्दा बढी बिजुली उत्पादन हुन थाल्नेछ। ढल्केवर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन, विभिन्न विद्युत नाका र दोस्रो अन्तर्देशीय प्रसारण लाइनबाट नेपालले आवश्यक पर्दा भारतबाट बिजुली किन्न र बढी भएको बिजुली भारतमा बेच्न सक्ने बताइएको छ।
मुलुकभर थप 11वटा सरकारी अस्पतालले आफ्नै औषधि पसल सञ्चालनमा ल्याएका छन्। सरकारले अनुदान स्वरूप बिउ पुँजी सिडमनी दिएपछि अस्पतालहरूले फार्मेसी सञ्चालनमा ल्याएका हुन्। अब मुलुकभर 41वटा सरकारी अस्पतालको आफ्नै फार्मेसी रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। निजी फार्मेसीले औषधिमा मूल्य बढी लिएर उपभोक्ता ठगेको गुनासो बढेपछि सरकारले सिड मनी दिएर सरकारी अस्पतालभित्रै फार्मेसी सञ्चालन गर्ने नीति कार्यान्वयनमा ल्याएको हो। स्वास्थ्य मन्त्रालयका तथ्याङ्क अधिकृत शिवलाल शर्माका अनुसार राजधानीको थापाथली स्थित प्रसुति तथा विभिन्न अञ्चल, जिल्ला, क्षेत्रीय र उपक्षेत्रीय अस्पताल गरी 11 अस्पतालले फार्मेसी सञ्चालन गरेका छन्। सर्वोच्च अदालतले सरकारी अस्पतालमा निजी फार्मेसी सञ्चालन गर्न रोक लगाउने आदेश दिएको थियो। आदेश कार्यान्वयन गर्ने क्रममा मन्त्रालयले सरकारी अस्पतालहरूमा फार्मेसी सञ्चालन गर्न थालेको हो।
सरकारले वातावरण संरक्षण परिषदमा 7 विशेषज्ञ नियुक्त गरेको छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा 65 पछि विशेषज्ञको नियुक्ति हुन सकेको थिएन। मन्त्री परिषद बैठकले माधव कार्की, दिनेश भोजो, सिद्धार्थ वज्र वज्राचार्य, रमेश प्रसाद भूषाल, कुशल गुरुङ, नेता सिंह र कृष्ण वदन नकर्मीलाई परिषद विज्ञ सदस्यमा नियुक्त गरेको हो। वातावरण मन्त्रालयका सचिव विश्वनाथ ओलीले वातावरण ऐनको दफा 14 मा भएको व्यवस्था अनुसार परिषदमा विशेषज्ञ सदस्य नियुक्त गरिएको जानकारी दिनुभयो।
सरकारले ग्यास उद्योगमा गुणस्तर चिन्ह अनिवार्य गरे पनि 90% उद्योगीले NS अनुमति लिएका छैनन्। गुणस्तर तथा नापतौल विभागका महानिर्देशक विश्वबाबु पुडासैनीका अनुसार कार्तिक 29 देखि उद्योगीलाई 3 महिनाको समय दिई NS अनुमति लिन आग्रह गरिएको थियो। तर हालसम्म मनोज ग्यास प्रणालीले मात्रै NS चिन्ह लगाएको छ। नेपाल ग्यास प्रणाली, साईबाबा ग्यास, श्रीकृष्ण ग्यास र NL gas प्रणालीले चिन्ह लिने प्रक्रियामा रहेको विभागले जनाएको छ। विभागले सूचना नै प्रकाशित गरी सूचना प्रकाशित भएको मिति अनुसार माघ 29 सम्म सबैका लागि अनिवार्य गरिएको थियो, तर सो अझै पनि राम्रोसँग पालना नभइसकेको बताइएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको यही 6 गतेदेखि 9 गतेसम्म हुने महाधिवेशनमा करिब 3500 प्रतिनिधि सहभागी हुने भएका छन्। महाधिवेशनले आगामी नेतृत्व र एजेन्डा समेत तय गर्ने पार्टी महामन्त्री राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। उहाँले महाधिवेशन हाइटेक प्रविधिमा हुने, चुनावमा विद्युतीय उपकरण मेसिन प्रयोग हुने समेत जानकारी दिनुभयो। महाधिवेशनमा छलफलका लागि पार्टी अध्यक्ष कमल थापाले पेश गर्ने राजनैतिक दस्तावेजमा पार्टीले आगामी दिनमा राज संस्थाको एजेन्डा बोक्ने प्रष्टसँग उल्लेख गरिएको छ। महाधिवेशनको तयारीबारे जानकारी दिन हिजो आयोजित पत्रकार सम्मेलनमा प्रचार प्रसार समितिका संयोजक समेत रहेका लिङ्गदेनले भन्नुभयो, राज संस्थाको एजेन्डा कार्यान्वयनका लागि आवश्यक परे जनमत संग्रहमा पनि जान सकिने पार्टी लाइन पारित भएको छ। महाधिवेशनमा नगर, क्षेत्र, जिल्ला, भातृ संगठन गरी 3470 प्रतिनिधि सहभागी हुने उहाँले जानकारी गराउनुभयो।
खेतीपातीले घर खर्च धान्न नसक्दा मजदुरी गर्न भारत हिमाञ्चल पुगेका बैतडी दिलासैनी 4का गोपाल साउद उतै जेल परेका छन्। 7 जनाको परिवारमा कमाउने एक्लो छोरा जेल पर्दा परिवारमा बिजोग भएको छ। उनका बुवा धनसिंहले भने, घर खर्च नचल्दा भारत गएको हो, जेल पुगेर खबर आयो, घर फर्कने अझै टुङ्गो छैन, नुन तेल जुटाउन नसकेका बेला उता गएर कसरी जेलमा पर्यो यो भन्न सकिन्न। हिमाचल प्रदेशको एक हाइड्रो पावरमा काम गर्ने 43 नेपाली मजदुर गत जुलाईदेखि जेलमा रहेका छन्। साउद लगायत ती सबै मजदुर किन्नौर जिल्लाको पटेल इन्जिनियरिङ कम्पनीले निर्माण गर्न लागेको 450 मेगावाटको समथुङ हाइड्रो पावरमा काम गर्थे। उनीहरू सबैलाई उन्ना र बिलासपुर जिल्लाका जेलमा राखिएको आफन्तले बताएका छन्। भारतमा रहेका जेलमा रहेका तिनीहरूलाई भारतमै आफन्त भए मात्र धरौटीमा छुटाउन सक्ने व्यवस्था छ। धरौटीमा छुटाउन सक्ने व्यवस्था नहुँदा समस्या परेको उनका आफन्तले बताएका छन्।
साझा यातायातले उपत्यकामा हिजोदेखि रात्रिकालीन बस सेवा सुरु गरेको छ। साझाले 5वटा रुटमा बेलुका 9 बजेदेखि 11 बजेसम्म एक एक बस सञ्चालनमा ल्याएको हो। साझाका अनुसार एउटा बस अस्पताल क्षेत्रलाई मध्यनजर गरी लगनखेल पाटन अस्पताल, त्रिपुरेश्वर आँखा अस्पताल, वीर टिचिङ अस्पताल, महाराजगञ्ज बाँसबारी गङ्गालाल न्युरो अस्पताल रुटमा सञ्चालनमा ल्याइएको छ। बाँकी 4वटा बस न्यु रोडबाट नयाँ बानेश्वर, कोटेश्वर मैतीदेवी, पुरानो बानेश्वर, गौशाला, चाबहिल, त्रिपुरेश्वर, कालीमाटी, कलङ्की र ठमेल सोह्रखुट्टे नयाँ बसपार्क रुटमा सञ्चालन गरिएको छ। साझाका प्रमुख कार्यकारी अधिकृत महेन्द्र राज पाण्डेले रात्रिकालीन सेवा भएकाले यात्रु जहाँ झरे पनि 25 रुपैयाँ भाडा लिएको जानकारी गराउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। जलाशययुक्त तनहुँ सेती जलविद्युत आयोजनाले निर्माणको कामलाई तीव्रता दिएको छ। आयोजनाले प्रारम्भिक निर्माणको काम र पक्की सडकसँगै ड्याम र विद्युत गृहको काम थालेको जनाएको छ। 140 मेगावाट क्षमताको आयोजनाले 3वटा प्याकेज बनाएर काम थालेको हो। मुख्य सुरुङ मार्ग र विद्युत गृह निर्माणका लागि ठेक्का प्रक्रिया थालिसकेको उपनिर्देशक लोकप्रसाद नेपालले बताउनुभयो। आयोजनाले ड्याम निर्माण, पावर हाउस र प्रसारण लाइन गरी 3वटै कामलाई समान रूपमा अगाडि बढाइरहेको उहाँले बताउनुभयो। यता मकवानपुरको भैँसी स्थित सानोटारमा बन्ने कुलेखानी तेस्रो जलविद्युत आयोजनाको रोकिएको काम सुरु भएको छ। ठेक्का सम्झौता अनुसार काम नगरेर सम्पर्कविहीन जेजियाङ जिलुङ चिनिया कम्पनीले आइतबारदेखि काम थालेको हो।
युवाहरूका लागि प्रदान गरिँदै आएको व्यावसायिक कृषि कर्जामा ब्याज अनुदान बढाउने घोषणा 9 महिनासम्म पनि कार्यान्वयन हुन सकेको छैन। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत युवाहरूलाई व्यावसायिक कृषि कर्जामा दिने ब्याज अनुदान 4%बाट बढाएर 5% बनाउने घोषणा गरेको थियो। तर आर्थिक वर्ष सकिन लाग्दा समेत सो कार्यक्रम सञ्चालन कार्यान्वयनमा आउन नसकेको हो। सरकारले घोषणा गरे अनुसार सस्तोमा ऋण पाइएला र व्यवसाय विस्तार गरौँला भन्ने सोचमा रहेका युवाहरू निरुत्साहित बनेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियामा दुई सशस्त्र अतिवादी समूहबीच भिडन्त हुँदा दर्जनौंको मृत्यु भएको छ। अलकायदा निकट रहेको ताहरिर अल साम र IS निकट जन्द अल अक्सा बीच भिडन्त भएको बीबीसीले जनाएको छ। इदलिब क्षेत्रमा आफ्नो प्रभाव बढाउनका निम्ति दुई समूह भिडेको बेलायत स्थित सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले दावी गरेको छ। हामा प्रान्तमा लडाईँ भए पनि उनीहरूले इदलिबका 6वटा गाउँ कब्जामा लिएको दावी गरेका छन्।
अब एउटा खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लेगमा बार्सिलोना पेरिस सेन्ट जर्मेन पीएसजीसँग 4-0ले पराजित भएको छ। घरेलु मैदानमा एन्जल डी मारिया, जुलियन ड्रान्सलेर र एन्डिसन काभानी चम्किएपछि बार्सा फराकिलो हार बेहोर्न बाध्य भयो। 18 मिनटबाट डी मारियाको गोल मार्फत खाता खोलेको पीएसजीले 40औं मिनटमा अग्रता दोब्बर पारेको थियो। बार्सा विरुद्धको खेलकै क्रममा आफ्नो 19औं जन्मदिन मनाइरहेका डी मारियाले 55औं मिनटमा अर्को गोल गर्दै टोलीको अग्रता 3-0मा पुर्याए। 71 मिनटमा काभानीले अर्को गोल गरेपछि पीएसजीले शानदार जित हात पारेको हो। पछिल्लो जितसँगै पीएसजीलाई क्वार्टर फाइनल प्रवेशको बाटो सहज बनेको छ। 57% खेल आफ्नो नियन्त्रणमा राखे पनि बार्साले पाएका अवसरको सदुपयोग गर्न नसक्दा हार बेहोर्न बाध्य भयो। त्यस्तै अर्को खेलमा बोरुसिया डर्टमन्डलाई 1-0ले हराउँदै बेन्फिकाले अन्तिम 16को पहिलो लिगमा जित हासिल गरेको छ। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफको तेस्रो मिनटमा बेन्फिकाले गोल गरेको थियो। त्यसपछि दुवै टोलीबाट कुनै गोल हुन नसकेपछि बेन्फिका विजयी बनेको हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आज मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र पश्चिमी क्षेत्रमा भने बदली हुन सक्ने अनुमान रहेको छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 6:41 भयो भने सूर्यास्त भरे साँझ 5:55 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मलाई साथी प्रकाशसँगै म लक्ष्मी बिदा माग्छु। नमस्ते।